साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ यो एक्सेलमा एउटा डाटा मैले यसरी बनाएको छु। अब यो आजको भिडियोमा चाहिँ हामीले एक्सेलमा जान्नै पर्ने बेसिक फर्मुलाहरू यहाँनिर देख्न सक्नुहुन्छ। यो 6वटा यी जान्नै पर्ने 6वटा बेसिक फर्मुलाहरूको बारेमा जानकारी दिन गइरहेको छु। जस्तै के के छन् त यसमा, पहिलो भनेको जोड्ने, त्यसपछि घटाउने, गुणन गर्ने, भाग गर्ने, त्यसपछि काउन्ट गर्ने र एभरेज निकाल्ने। यी 6वटा फर्मुलाहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। जस्तै पहिला जोड्ने फर्मुला हेरौँ। यहाँनिर देख्न सक्नुहुन्छ यो एक्सेलमा यस्तो एउटा यो डाटा छ। यसमा यहाँनिर serial number, item type, quantity, rate भनेको छ, टोटल भनेको छ। यहाँनिर मैले जोडेर निकाल्नु पर्यो। के जोड्नु पर्यो त, यो क्वान्टिटी भनेको छ। यहाँनिर यो क्वान्टिटी टोटल कति रहेको छ भनेर यहाँनिर जोडेर निकाल्नु पर्यो। अथवा यसलाई यहाँ तल पनि निकाल्न मिल्छ, जहाँ निकाले पनि फर्मुला एउटै नै हो। जस्तै पहिला यहाँनिर यसमा निकालेर देखाउँछु। अब यहाँनिर यो क्वान्टिटी जोडेर निकाल्नु पर्यो भने के गर्ने त, पहिला इक्वल टु प्रेस गर्ने, त्यसपछि SUM type गर्ने, एउटा ब्र्याकेट दिने। अब त्यसपछि आफूले जोड्न चाहेको एरियालाई सेलेक्ट गरिदिने। जस्तै मैले जोड्न चाहेको एरिया कति हो त, यहाँदेखि यहाँसम्म। यो भनेको चाहिँ कति हो त, यो E को 5 देखि E को 9 सम्मको एरिया हो। अब यहाँनिर मैले यो टेबल बनाएकोले यसरी टेबलको नाम दिइरहेको छ, टेबल टु क्वान्टिटी भनेर दिएको छ। अब यहाँ जे देखाए पनि तपाईँले यसरी यो ब्र्याकेट क्लोज गरिदिनु होला, त्यसपछि इन्टर गर्नुहोस्। अब देख्न सक्नुहुन्छ यहाँनिर यसको टोटल चाहिँ 200 हुने रहेछ, यहाँ आइसकेको छ। अब यहाँ तल निकाल्यो भने पनि यही हो। तपाईँले यहाँनिर इक्वल टु त्यसपछि SUM लेख्नुहोस्, ब्र्याकेट स्टार्ट गर्नुहोस्, यहाँनिर यो आफ्नो डाटा यसरी सेलेक्ट गर्नुहोस् यहाँनिर, त्यसपछि ब्र्याकेट क्लोज गरेर इन्टर गर्नुहोस्। अब देख्न सक्नुहुन्छ 200 भनेर यहाँ आइसकेको छ। अब त्यसै गरी अर्को घटाउनु पर्ने छ। अब घटाउनको लागि जस्तै यहाँनिर यो क्वान्टिटीको 1 र 2 नम्बरकोबाट घटाउनु पर्यो, 50बाट 40 घटाउनु पर्यो। यहाँनिर 10 आउँछ, हामीलाई यसको एन्सर त थाहा छ, तर हामीले घटाएर निकाल्नु पर्यो। कसरी गर्ने त, जस्तै यसमा यहाँनिर गरौँ, पहिला इक्वल टु प्रेस गर्नुहोस्, त्यसपछि कुनबाट कुन घटाउने तपाईँले सेलेक्ट गर्नुहोस्। जस्तै मलाई 50बाट 40 घटाउनु पर्नेछ, त्यसैले 50मा क्लिक गर्नुहोस्। अब यहाँनिर माइनस प्रेस गर्नुहोस्, त्यसपछि 40 भएको सेलमा फेरि क्लिक गर्नुहोस्। अब इन्टर गर्नुहोस्। अब देख्न सक्नुहुन्छ यहाँ 10 आइसकेको छ। अब त्यसै गरी अर्को गुणन गर्नुपर्नेछ। ल अब गुणन गर्नको लागि जस्तै यहाँनिर 50मा यो 12,000 गुणन गर्नुपर्नेछ। त्यसपछि के गर्ने, यहाँनिर गरौँ, पहिला इक्वल टु गर्ने, त्यसपछि यो रेट छ यो 12,000 चाहिँ यसमा सेलेक्ट गर्ने, त्यसपछि इन्टु गर्नु पर्यो। इन्टु गर्नको लागि चाहिँ सिफ्टसँग 8 प्रेस गर्नु होला, स्टार देखाउँछ। अब त्यसपछि यो 50मा यसरी प्रेस गरिदिनुहोस् र इन्टर गर्नुहोस्। अब देख्न सक्नुहुन्छ यसरी यो गुणन भएर आइसकेको छ। सपोज यहाँ निकाल्नु पर्यो, यसको पनि प्रोसेस सेम नै हो, इक्वल टु गर्ने, त्यसपछि यो, त्यसपछि सिफ्टसँग 8 प्रेस गर्ने र यहाँनिर क्वान्टिटीको एमाउन्टलाई सेलेक्ट गर्ने, ठिक छ। अब त्यसपछि इन्टर गर्ने, देख्न सक्नुहुन्छ यहाँ आइसकेको छ। मैले यो टेबल बनाएको हुनाले फर्स्टको निकाल्ने बित्तिकै सबै आयो। यदि आएन भने के गर्ने त, यो फर्स्टको निकालिसकेपछि यहाँनिर सानो पोइन्ट देखाउँछ, यसमा पोइन्टर राखेर यसलाई तलसम्म तान्ने, देख्न सक्नुहुन्छ यो सबै यहाँनिर गुणन भएर आइसकेको छ। अब भाग गर्नु पर्यो। अब यहाँनिर यो टोटल हामीले भर्खर निकालेका छौँ, यो फर्स्टको यहाँनिर म देखाउँछु। यहाँनिर 6 लाख भनेर यसरी आइरहेको छ, त्यसपछि यसको रेट 12,000 छ। अब त्यसो भए यो क्वान्टिटी कतिवटा छ भनेर निकाल्नु पर्यो, त्यो त यहाँनिर अलरेडी दिएको छ, तर भाग गरेर कसरी गर्ने त, जस्तै यहाँनिर गरेर देखाउँछु। पहिला इक्वल टु प्रेस गर्ने, अब त्यसपछि जस्तै यो 6 लाख भएको सेलमा क्लिक गर्नुहोस्, त्यसपछि किबोर्डमा यो स्ल्यास टाइप गर्नुहोस्, ठिक छ, यसरी स्ल्यास गर्नुहोस्। अब त्यसपछि रेट कुन हो त, यहाँनिर यो F को 5मा छ, यसमा क्लिक गरिदिनुहोस्, ठिक छ। हामीले G5/F5 गऱ्यौँ। अब यति गरेर इन्टर गर्नुहोस्, देख्न सक्नुहुन्छ 50, यो 6 लाखबाट 12,000 भाग गर्दाखेरि 50 यहाँनिर आइसकेको छ। यसको क्वान्टिटी कति हो यहाँ आइसकेको छ। अब काउन्ट गर्नु पर्यो। जस्तै यहाँनिर डाटामा देख्न सक्नुहुन्छ अहिले हाम्रो आइटमहरू यो 5वटा छन्। अब अहिले त यो 5वटा गर्न सजिलो भयो, तर तपाईँले कहिलेकाहीँ यो कोलममा कतिवटा डाटा रहेछ भनेर काउन्ट गर्नुपर्ने हुनसक्छ। त्यसको लागि कसरी काउन्ट गर्ने त, पहिला इक्वल टु प्रेस गर्ने, काउन्ट लेख्ने, त्यसपछि एउटा ब्र्याकेट दिने, आफूले हेर्न चाहेको एरियामा यसरी सेलेक्ट गरिदिने, ठिक छ। त्यसपछि ब्र्याकेट क्लोज गरेर इन्टर गर्ने, यहाँनिर 5 भनेर आइसकेको छ। सपोज यो टेबलभित्र कतिवटा छ भनेर हेर्नु पऱ्यो भने के गर्ने त, यहाँनिर इक्वल टु टाइप गर्ने, काउन्ट भनेर टाइप गर्ने, त्यसपछि एउटा ब्र्याकेट राख्ने र अब यो पुरै टेबललाई यसरी सेलेक्ट गर्ने, ठिक छ। यो सबै मैले सेलेक्ट गर्ने, यो टेबलभित्र कति डाटा छ हेर्नु पऱ्यो। अब यो ब्र्याकेट क्लोज गरेर इन्टर गर्ने, देख्न सक्नुहुन्छ 21 भनेर आइसकेको छ। यो सबै टेबलभित्र गरेर 21वटा डाटा छ यहाँ देखाएको छ। एभरेज निकाल्नु पर्यो। यहाँनिर यो टेबलमा चाहिँ यी आइटमहरूको क्वान्टिटी, रेट, टोटल भनेर दिएको छ। अब यो टोटलको चाहिँ एभरेज मलाई निकाल्नु पर्ने छ। त्यसपछि कसरी गर्ने त? पहिला इक्वल टु प्रेस गर्ने, त्यसपछि एभरेज भनेर टाइप गर्ने र त्यसपछि आफूले एभरेज निकाल्न चाहेको सबै एरिया यसरी सेलेक्ट गर्ने। ठिक छ, मलाई यतिको चाहिएको। अब ब्राकेट क्लोज गरेर इन्टर गर्ने। अब देख्न सक्नुहुन्छ यसको एभरेज चाहिँ यो 2,57,000 हुने रहेछ। यसरी चाहिँ तपाईँले एक्सेलमा यो छवटा बेसिक फर्मुलाहरूको प्रयोग गर्न सक्नुहुन्छ। यहाँनिर यो आजको भिडियोमा चाहिँ हामीले यो जोड घटाउ गुणन भाग र काउन्ट एभरेज गरेर यी छवटा फर्मुलाको बारेमा जानकारी लिएका छौँ। आजको लागि यति नै। हस्त, धन्यवाद।